अमेरिकामा मदर डे पहिलो पटक 1908 मा मनाइएको थियो। यसको औपचारिक सुरुवात एना जार्भिसले गरेकी थिइन्, जसले आफ्नो आमाको सम्मानमा यो दिवसको सुरुवात गरेकी थिइन्। यो दिन आमाहरूको माया, त्याग र समर्पणको कदर गर्न तथा उनीहरूको योगदानको सम्मान गर्न मनाइन्छ। एना जार्भिसको उद्देश्य थियो कि मानिसहरूले आफ्ना आमाप्रति प्रेम र आभार व्यक्त गरून्। अमेरिकामा मदर डे हरेक वर्ष मे महिनाको दोस्रो आइतबार, सेकेन्ड सन्डे अफ मेमा मनाइन्छ। नेपाल र अमेरिकामा मदर डे मनाउने उद्देश्य एउटै हो, आमाको सम्मान र माया प्रकट गर्नु। तर शैली र मितिमा फरक छ। अमेरिका र नेपालको मदर डे को तुलना गर्दा नाम र अर्थ। नेपालमा माता तीर्थ औँसी भन्ने गरिन्छ, अमेरिकामा मदर डे। मनाउने मिति नेपालमा वैशाख कृष्ण औँसी पात्रो अनुसार हरेक वर्ष फरक पर्छ। अमेरिकामा हरेक वर्ष मे महिनाको दोस्रो आइतबार। उद्देश्य नेपालमा आमा जीवित भए पूजा मिष्ठान खुवाउने, नभए माता तीर्थ गएर श्रद्धाञ्जली अर्पण गर्ने। अमेरिकामा आमाको प्रेम, त्याग र योगदानको सम्मानमा फूल, कार्ड, गिफ्ट आदिबाट मनाइन्छ। परम्परा र शैली। नेपालमा परम्परागत शैलीमा धार्मिक पूजा आजा, दान पुण्य र माता तीर्थ जानु सामान्य हो। अमेरिकामा आधुनिक शैलीमा आमालाई खाजाको व्यवस्था, उपहार र धन्यवाद दिनु चलन छ। नेपाल, युके वा अमेरिका जहाँ भए पनि मदर डे मनाउनेको उद्देश्य एउटै हो, आमाको सम्मान र माया प्रकट गर्नु। युकेको मदर डेको उत्पत्ति र कथाको बारेमा केही रोचक तत्त्व। वास्तवमा यो धेरै पुरानो परम्परा हो। पुरानो बेलायतमा मानिसहरू प्राय आफ्नो नजिकको सानो चर्चमा जान्थे, तर वर्षको एक दिन उनीहरूलाई आफ्नो मूल चर्च, मदर चर्च जान अनुमति दिइन्थ्यो। यही दिनलाई मदरिङ सन्डे भनिन थालियो। घर फर्कँदा छोराछोरीहरूले आमाको लागि फूल वा साना उपहार ल्याउने गर्दथे। पहिलेको समयमा धेरै बालबालिकाहरू अमिर परिवारहरूमा काम गर्थे। उनीहरूलाई वर्षको एक दिन यही मदरिङ सन्डेमा आफ्नो आमालाई भेट्न जान छुट्टी दिइन्थ्यो। त्यसपछि अमेरिकाको मदर डे मनाउने चलन युकेमा पनि लोकप्रिय भयो र मदरिङ सन्डे माताहरूलाई सम्मान गर्ने विशेष दिनको रूपमा मनाउन थालियो। आजकल यो दिन मानिसहरूले आमालाई कार्ड, फूल, चकलेट र मायालु सन्देश दिएर सम्मान गर्छन्।